सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको पिरियोडिक मोसन भन्ने च्याप्टरको चाहिँ मैले न्युमेरिकल लिएर आएको छु। तपाईहरुले ध्यान दिएर हेर्नुस्। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। कसरी गर्ने भनेर मेकानिक्सबाट हाम्रो 15 मार्क्सको आउँछ। हो, यो 15 मार्क्स चाहिँ छुटाउनु हुँदैन, त्यो नछुटाउनको लागि हामीले न्युमेरिकल गर्नुपर्छ। त्यसैले ध्यान दिएर भिडियो हेर्नुहोला। मैले कसरी गरेको भनेर सबै भन्न गइरहेको छु, तपाईले राम्रोसँग ध्यान दिएर हेर्नुहोस्। के भनेको छ भने चाहिँ 2079 सालमा आएको क्वेसन हो यो। A particle of mass 0.25 kg, mass of particle m equal to 0.25 kg oscillates with a period of 2 second भनेको छ। Time t equal to 2 second दिएको छ। If the greatest displacement is 0.4 meter, greatest displacement भन्नु र एम्प्लिच्युड भन्नु एउटै हो। Greatest displacement equal to amplitude equal to 0.4 meter हुने भयो। What is its maximum kinetic energy? Maximum kinetic energy कति बेला हुन्छ, म्याक्सिमम काइनेटिक इनर्जी कति बेला हुन्छ भनेर यो हेर्नु पर्यो। पहिला म्याक्सिमम काइनेटिक इनर्जी जब हुन्छ त्यति बेला जति बेला चाहिँ हामीहरूको त्यो सिम्पल पेन्डुलम चाहिँ हामीहरूको मिन पोजिसनमा हुन्छ। यदि एक्सट्रिम पोजिसनमा छ भनेपछि हामीहरूको काइनेटिक इनर्जी मिनिमम हुन्छ। अब हामीहरूलाई म्याक्सिमम भएको बेला काइनेटिक इनर्जीको फर्मुला के हो त? Kinetic energy equal to 1/2 m omega square r square, यो फर्मुला थाहा पाउनु पर्यो। अब हामीसँग एम पनि छ, अनि त्यसपछि हामीहरूको एम त भयो हामीसँग, तर ओमेगा छैन, आर पनि हामीहरूको आर भरि भयो। आर भनेको के हो? एम्प्लिच्युड हो। एम्प्लिच्युड पनि छ हामीसँग, मास पनि छ, तर ओमेगा छैन। ओमेगा पत्ता लगाउनको लागि हामीहरूसँग के छ? टाइम छ, टी छ भनेपछि omega equal to 2 pi f हुन्छ, 2 पाई एफ हुन्छ। 2 पाई एफमा मध्येमा एफ भनेको चाहिँ 1/t हुन्छ। त्यसरी चाहिँ हामीहरूले फर्मुला लाउन सक्छौँ र ओमेगा इक्वल टु 3.14 आयो। अनि kinetic energy max equal to 1/2 m omega square r square formula लगाएपछि यसरी 0.2 जुल एन्सर आयो। यसरी चाहिँ हामीले 2079 सालमा आएको क्वेसन एउटा गऱ्यौँ। अब अर्को क्वेसन चाहिँ 2000, त्यो पनि 79 सालमै आएको क्वेसन रहेछ। 2079 सालमा आएको क्वेसन के छ भनेपछि यहाँ क्वेसनमा के भनेको छ भनेपछि calculate the period of the oscillation of a simple pendulum of length 1.8 meter। Length चाहिँ कति छ भनेपछि हामीहरूको यहाँ 1.8 मिटर छ, 1.8 मिटर। अनि मास म अलि यसलाई साइडमा गराउँछु। अनि यसै गरी यहाँ के भनेको छ भन्दाखेरि मास चाहिँ 2.2 केजी दिएको छ, हामीले पनि मास 2.2 केजी लेखेका छौँ। अनि if the bob of this pendulum is pull aside a horizontal distance, अब होरिजेन्टल डिस्टेन्सले अब कुनै पनि बब हामी यस्तो छ भनेपछि यसलाई यतातिर तान्यौँ गरे, यहाँबाट यसरी हल्लिनेवाला छ त्यो पेन्डुलम भनेपछि त्यो सिधा यसरी अड्डेको हुन्छ, त्यसलाई चाहिँ यसरी यतातिर तान्यो भनेपछि त्यो चाहिँ एम्प्लिच्युड हो। Are equal to कति भयो? 20 सेन्टिमिटरलाई मिटरमा लाग्दाखेरि 0.2 मिटर। अब निकाल्ने भनेको चाहिँ यसमा के भनेको छ भने what will be the kinetic energy of the bob at the हामीहरूको लोएस्ट पोइन्ट। अब लोएस्ट पोइन्ट भनेको चाहिँ हामीहरूको मिन पोजिसन हो। लोएस्ट पोइन्ट भनेको मिन पोजिसनमा अहिले जे फर्मुला अगाडि लगायौँ त्यही फर्मुला लगाएर हामीले गर्नुपर्छ। त्यसमा चाहिँ के गर्ने भनेपछि kinetic energy 1/2 m omega square r square, त्यसपछि लाउँदाखेरि हामीहरूको 0.24 जुल आउँछ। त्यसरी क्वेसनमा के भनेको छ सुरुमा calculate the period of the oscillation, oscillation पनि पत्ता लगाऊ, पिरियड पनि पत्ता लगाऊ भनेको छ। त्यसको लागि हामीले फर्मुला अर्को छ T equal to 2 pi under root L upon g भन्ने फर्मुला लगाएपछि T equal to 1.149 आउँछ। यसरी चाहिँ हामीले टाइम पनि निकाल्न सक्छौँ। मेन हामीले फर्मुला थाहा पाउनु पऱ्यो, टीको फर्मुला थाहा पाउनु पऱ्यो। काइनेटिक इनर्जी म्याक्सिमम हुँदाखेरि टाइम त्यहाँ कति बेला फर्मुला आउँछ, कस्तो फर्मुला आउँछ, म्याक्सिमम हुँदा मिनिमम हुँदा, मिनिमम हुँदा त जिरो हुन्छ, त्यो हामीले ख्याल गर्नु पर्दैन, धेरै जसो म्याक्सिमम सोध्छ। अब कुरा गरौँ 6 नम्बरको क्वेसन। 6 नम्बरमा क्वेसनमा के सोधेको छ भनेपछि हामीलाई simple harmonic motion is defined from the periodic function like sine and cosine function. State the basic equation of the motion for a body executing simple harmonic motion भनेको सबैभन्दा ए नम्बरमा के भनेको त basic equation of the motion of the body executing simple harmonic motion is के छ? Y equal to r sine omega t, यो लेखिदियो भयो एन्सर 1 मार्क्समा आयो। अब find the expression of the velocity and acceleration of the particle describing SHM। अब हामीले चाहिँ भेलोसिटी र एक्सलेसन कसरी पत्ता लगाउन सक्छौँ भने चाहिँ यही चिज जुन इक्वेसन दिएको छ यही इक्वेसनलाई हामीले एकपटक डेरिभेसन, एकपटक हामी डेरिभेसन भन्छौँ, एकपटक हामीहरूले यसलाई चाहिँ के गर्नुपर्छ, डेरिभेटिभ गर्नुपर्छ। डेरिभेटिभ गरिसकेपछि हामीहरूले के निकाल्न सक्छौँ, भेलोसिटीको निकाल्न सक्छौँ। जब चाहिँ हामीले यसको डेरिभेटिभ गऱ्यौँ, डेरिभेटिभ गरेपछि यहाँ चेन रुल लाउने त्यो थाहा होला। चेन रुल लगाएपछि r cos omega theta omega t omega भन्ने आउँछ। त्यसैले यो कसरी आएको भन्नाले यो सिधै यो पछि के आयो भनेर यो एकपटक यो प्रोसेस हेर्नुहोस्, तपाईँले बुझ्नुहुन्छ। यो चाहिँ चेन रुल लगाएको हो। अब त्यसपछि यहाँ कस ओमेगा टीको ठाउँमा कसरी आयो under root 1 minus sine square omega t, यो भनेको sine square omega t plus cos square omega t equal to 1 हुन्छ। कस ओमेगा टी भनेको under root 1 minus sine square omega t हुन्छ। अब यसरी गर्दा गर्दै हामीले आरको भ्यालु राख्यौँ। अब यसपछि चाहिँ हामीले के अब फेरि साइन स्क्वायर ओमेगा टीको ठाउँमा यो कसरी राख्यो भने साइन ओमेगाको टीको ठाउँमा चाहिँ वाइ बाई are राख्न मिल्छ हामीले। यो चाहिँ हामीले क्वेसनमा यहीँ पहिले दिएको क्वेसन कुरा हो। अब यसरी हामीले गर्दाखेरि V equal to omega under root R square minus Y square which is the required expression for our velocity. Velocity चाहिँ यही हो हामीहरूको फर्मुला, यो चाहिँ याद गर्नुपर्छ। फर्मुला भेलोसिटीको लागि पनि चाहिन्छ। अनि अर्को चाहिँ एक्सिलेसन। एक्सिलेसन भनेको के हो? डिभी बाई डिटी। एक्सिलेसन निकाल्नको लागि डिभी बाई डिटी गरेपछि हामीहरूले के हुन्छ भने चाहिँ rate of velocity in time भन्ने हुन्छ नि त। त्यसैले भेलोसिटी र टाइमको रेस्पेक्टमा गर्दाखेरि हामीहरूले भेलोसिटी कति दिएको छ हामीहरूलाई हो, यहाँ भेलोसिटी कति छ? आर ओमेगा कस थिटा छ। यहाँ थाहा छ कि नै आर ओमेगा कस थिटा आएको छ हामीहरूको भेलोसिटी। यसलाई चाहिँ डेरिभेसन गर्दाखेरि चाहिँ के आउँछ भनेपछि A equal to minus omega square R आउँछ। यो चाहिँ हामीहरूको के भयो? एक्सिलेसनको भयो। अब यसै गरी अर्को सी नम्बरमा के भनेको छ हामीलाई क्वेसन भनेको चाहिँ 6 नम्बरको सी नम्बरमा the tip of the tuning fork goes through 550 complete vibration in 1 second भनेको छ। अनि त्यसै गरी find the angular frequency and the time period भनेको छ। अब सबैभन्दा पहिले हामीले थाहा पाउनु पऱ्यो कि 550 भनेको हर्जमा दिएको यो फ्रिक्वेन्सी हो। अब त्यसै गरी हामीहरूले यसमा कति दिएको छ हामीहरूलाई पत्ता लगाउने भनेको चाहिँ एउटा फ्रिक्वेन्सी पत्ता लगाऊ भनेको चाहिँ एउटा चाहिँ time period. Time period T equal to 1 by F formula लाउनुहोस्, 1 by 550 equal to 0.00182 second आउने गर्छ। एङ्गुलर फ्रिक्वेन्सी भनेको ओमेगा हो, त्यो भनेको 2 पाई एफ हो। एफ भने हामीले फर्मुला निकालिसकेका, हामीहरूको एफ भनेको दिइसकेको छ क्वेसनमा 550 हर्ज भन्ने, अनि 2 पाई इन्टु 550 गरेपछि 3455.75 आउँछ। यो फर्मुला थाहा पाउनु पऱ्यो। यति गरेपछि चाहिँ यस्तै किसिमका क्वेसनहरू आउने हुन्। मैले चाहिँ 2021 सालमा आएका क्वेसनहरू रिपिट नहोलान्, अब पुराना क्वेसनहरू आउन सक्छन् भनेर 2079 सालमा आएका क्वेसनहरू रिपिट गरिदिएको छु। अरू चाहिँ ओल्ड कोर्स भनेर लेखेको छ। यदि तपाईँहरूलाई अझै केही कुरा बुझ्नु छ र अरू न्युमेरिकलहरू पनि चाहिएको छ भने हामीहरूलाई कमेन्ट लेख्न नभुल्नुहोला। आजलाई यति नै है त।